हेलो हजुर हो, सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ म किचनबाटै भिडियोहरू लिइराखेको छु। 2-3 दिनको बादमा फेरि आइरहेको छु तपाईँहरूसँग गफगाफ गर्नुको लागि। अनि एकदम जाडो पनि भइरहेछ, त्यही भएर मैले ज्याकेट लगाइराखेको छु। म चाहिँ त्यही हो, बिहान उठ्छु, उठेर फर्स्टमा चाहिँ म मुखहरू धुन्छु, दाँतहरू मोल्छु, त्यहाँदेखि एक गिलास कफी खान्छु, भयो भने 2 गिलाससम्म कफी खान्छु। त्यहाँदेखि चाहिँ ठ्याक्क कफीहरू खाएर चाहिँ भाँडाकुँडाहरू सनकसुनुक गरेर माझमुछ गर्छु, खाजापानी खाएको। अनि त्यहाँदेखि चाहिँ बेलुकाको खानासानाहरू पकाउँछु। तर अहिले त मैले साङसिङ त गरेको छैन नि, जाडो भइरहेछ अनि मलाई पनि त हात थिराउँछ नि त, त्यही भएर अनि म चाहिँ त्यही हो, अलिकति खाजा खाएँ, बासी भात अनि मासु थियो बेलुकाको, त्यही मासुसँग खाएँ। अनि त्यहाँदेखि अहिले चाहिँ म ज्याकेट लाएर चाहिँ अहिले चाहिँ म बाहिरतिर यसो कति घर बसिराख्नु होइन, बाहिरतिर गएर आउनु पर्यो हावा खाएर भनिराखेको छु। यसो एक फन्को घुमेर आउनु पर्यो भनेर, घुमेर आउनुभन्दा पनि म चाहिँ खास चाहिँ चिया छान्ने क्या, चिया छान्ने त्यो चियादानी हुन्छ नि, चियादानी हो, त्यो लिएर आउनु पर्यो। कहाँ भेट्छ त्यो खोज्नु जाँदैछु आज चाहिँ म दिउँसो। अनि तरकारी पनि मैले पकाइराखेको छु होइन, अचार पनि बनाएँ बेलुकाको लागि। अनि त्यही हो, घुमेर आउँदाखेरि, डुलेर आउँदाखेरि खोज्दै खोज्दै जाँदाखेरि भेटेन भने कहाँ कहाँ भेट्छ त्यो त हेर्नु पर्यो नि त। फेरि आएर खानासाना पकाउनु त भए ढिलो हुन्छ काममा जाने मान्छेलाई भनेर चाहिँ मैले चाहिँ अहिले नै चटनी र तरकारी चाहिँ पकाएर भात चाहिँ चौलेर राखेको छु। अब आयुष्मानले चाहिँ के छ्वाइँ, ए आयुष्मान अरे, आयुष्मानको बाबाले चाहिँ छ्वाइँ छ्वाइँ के के पकाउँदैछ त्यसले चाहिँ, मैले चाहिँ पकाइसकेँ। त्यही हो, म अब एकछिनमा चाहिँ त्यो खोज्नुलाई जान्छु। अनि आज यसो जाडो जाडो पनि छ, ज्याकेटहरू पनि लगाइराखेको छु। एकछिन यसले के पड्कायो फेरि म तपाईँहरूसँग आउँछु है। म तपाईँहरूलाई मेरो तरकारी अचार पनि देखाउँछु होइन, देखाउँछु। त्यहाँदेखि देखाउँदा देखाउँदै तरकारीहरू देखाउँदा देखाउँदै तपाईँहरूसँग गफगाफ गर्दै म निस्किन्छु। हस्, आउँदै गर्नुहोला, म आइहाल्छु। म मेरो काम सकेँ, तरकारी अचारहरू बनाइराखेको छु। अब चाहिँ म चिया छान्ने खोज्नु जाँदैछु, बाहिर निस्किराखेको छु। अनि आयुष्मा नातिनी पनि काममा जाने अरे परसम्म, अनि सँगै जाउँ न त भनेर चाहिँ हामी नातिनी बजू चाहिँ यहाँ तयारी हुँदैछु। अब नातिनीसँगै परसम्म जान्छु। अनि ल लागे है त हामी दुईजना। हस्, अब कहाँ पाउँछु मैले चिया छान्ने, म खोजेर ल्याउँछु। अनि त्यही हो, जाडो छ, अनि यसले पनि लगाएको छ। अब हुन त केटाकेटीलाई त तातै हुन्छ नि त, केटाकेटीको जाडो त बोकाले पनि खान्छ के बाख्राले पनि खान्छ भन्छ नि त, त्यही भएर नि होला। म चाहिँ ज्याकेट लगाइराखेको छु, पहेँलो ज्याकेट। अनि यो ज्याकेट किनेको त कति 5 वर्ष जस्तो, 4 वर्ष जस्तो भयो होला। यसलाई फालिदिनु भनेको थियो, गनाएर गनाएर क्या राख्दा राख्दा, अनि जाडोमा मात्रै हो। अनि फेरि आज त काम लागेको नि, अनि लाएर हिँड्दैछु। अनि हेर्नुहोस् न कस्तो मौसम हुन्छ हौ यता त, आज जाडो छ, आज होइन अब चाहिँ जाडै पलाउँछ, अलिक दिनमा चाहिँ हिउँहरू आउँछ होइन आयुष्मा?
हजुर।
बोल्न हौ।
म चाहिँ ममलाई यहाँ आधी बाटोसम्म छोड्नु गएको गाइजहरू। अनि त्यहाँदेखि म र मम चाहिँ आफ्नो आफ्नो बाटो जान्छौँ। के भन्ने, बोल्ने कति धेरै पछाडि ममले भ्लग गरिरहनु भएको छ नि, बोल्नै आएन।
के बोल्नु गर्छ यो चाहिँ, म पनि बिर्सिहाल्दो रहेछु क्या। अनि त्यो बनाइराख्यो भने चाहिँ हुँदो रहेछ, अल्छी पनि लाग्दैन रहेछ, टाइम पास हुँदो रहेछ। अनि जाडो भएपछि चाहिँ के बनाउनु भनेर छोडेको। तर तपाईँहरूले पनि त्यही हो सोधिराख्नुहुन्छ। अनि आज फेरि 2-3 दिनको बादमा आइराखेको छु।
अनि त्यस्तै हो, हालखबर त ठिकै छ, तपाईँहरूको के कस्तो छ? मेरो त्यस्तै छ हौ, घरमा खानाहरू पकायो, साथी हुँदैन, अनि बस्यो, तपाईँहरूसँगै गफ गऱ्यो, अनि यसरी हिँड्दैछु। पानी आयो भने चाहिँ फेरि पानी आयो भने त हात पो गल्छ त फेरि। पानी आयो भने त कस्तो जाडो हुन्छ नि, जाडो चिसो। अनि टाउकोमा एउटा भेट्यो भने एउटा टोपी पनि ल्याउनु पर्यो भन्दैछु। पारी तरौँला यसमा एउटा टोपी किन्ने, चिया छान्ने ल्याउने, परसँग जाँदैछु। एकछिन है म आइहाल्छु हस्, यो यसलाई सिउरिनु पर्यो हो, हात ठिरायो हस्। पारी बाटो पारी थियो नि त, अहिले चाहिँ वारी आएको, गाडी हेर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ हो न आइसमा म त यो ज्याकेट लाएर हिँडेको त डोलाएर लडाएको जस्तै भएको छ। के भएको, म बढेको कि के भन्नु, कि सानो होइन, सियो टुमुक्क भइरहेछ क्या यो ज्याकेट।
के भन्नु, धेरै पछि हिँड्नु भएर होला।
ज्याकेट हौ, ज्याकेट चाहिँ लाएर सानो भएको कि के भएको, डल्लो पारे जस्तो लागिरहेछ त। भन्न के भएको,
अब मलाई के थाहा के भएको।
के भएको? सरी, खोकी लाग्छ।
सरी, माफी।
अनि जाडोले गर्दाखेरि हिँड्दा पनि सास बढ्छ क्या, हे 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 हुन्छ। अनि कस्तो जाडो छ नि हौ आज त। हाम्रो घरदेखि झन्डै कति मिनट लाग्छ त्यहाँ जानु? 10-15 मिनट त्यो टेन्टको छेउमा।
कहाँ? ममसँग हिँड्यो भने चाहिँ 15 मिनट, एक्लै हिँड्यो भने ढिलो।
आज मसँग हिँड्दाखेरि ढिलो ए हो नि त, अब बुढाबुढी भएपछि त कहाँ छिटो हिँड्नु सक्छ त। र पनि तँ त्यहाँबाट जा, म उता जान्छु।
तपाईँ कहाँ जानु घरमा?
म चिया छान्ने खोज्नु हिँडेको, चिया छान्ने। त्यो नेपालबाट अस्ति भाउजूले चियापत्ती ल्याइदिएको थियो, इलामतिरको क्या, मक मक गनाउँछ नि त। अनि हो त्यो चिया छान्ने छैन, अनि खोजेर ल्याउनु पर्यो। आइसमा साँच्ची यो हलेलुङ्गा भन्ने आयो मान्छेले हालोविन
ल ह्यालोविन। ह्यालोविन।
मान्छेले घरतिर टालेको देखेर नि हालालुइन होइन,
ह्यालोविन।
हालाविन हालाविन। यता चाहिँ त्यो दसैँ औँसीमा चाहिँ त्यस्तो टाल्छ, ढोका ढोकामा के भूतहरू के केहरूको नक्साहरू टाल्छ। अनि बाल्टिन बोकेर त्यतिखेर होइन हिँड्ने, मिठाईहरू हामी देउसी खेलेको जस्तो क्या त्यसरी हिँड्छ नि त। यता चाहिँ बत्तीहरू पनि बाल्छ, तर त्यतिखेर हाम्रो तिहार पनि होइन,
तिहार अब नजिक नै छ।
तिहार नजिक नजिकै आउँदैछ। अनि तिनीहरूको हलेलुङ्गा के के पनि त्यतिखेरै गर्छ, अनि हाम्रो तिहार पनि त्यतिखेरै। अनि त्यस्तै हो, जाडो छ, जाडो बढिरहेछ, 2-3 हप्ता भयो। अब हात कस्तो गल्छ हेर, कस्तो हात पो गल्छ, यसले चाहिँ अठाउँदा कस्तो हात गल्छ।
ममको चाहिँ हात गलेर हात चाटेर यता छ।
यो ज्याकेटलाई चाहिँ मैले स्पिड मिसिनमा घुमाइदिएको थिएँ, अनि यो मिसिनमा घुमाइदिएको थिएँ, वासिङ मिसिनमा, कस्तो पोका परेको छ नि। तर आज त मलाई कस्तो काम लाग्यो नि, के छान्दैछ। हिँड्दै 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 गाडीमा ठुलो बसमा जाँदा पनि हुन्छ हुनु त, तर त्यहाँबाट ठुलो बसबाट अहिले त्यो कति 5-10-20 मिनटको बाटोमा 3 पाउन्ड लिन्छ। यहाँ हेर्नुहोस् न, यो लोरमा कराइरहेछ क्या गरेर कराइरहेछ। के तानेको यसले को नि, के तान्दैछ?
सिमेन्ट बनाउँदैछ, सिमेन्ट
हाँ, सिमेन्ट बोट ए गरेर कराइरहेछ।
बनाएको।
जाडो छ हौ। हुन त यसरी बोल्दै गफ गर्दै यहाँ थुङ्गे फुल देख्नुभयो, तर हाम्रो चाहिँ होइन है यो कसको। अनि अब चाहिँ मेन बाटो आइपुग्यो ठ्याक्क। धुपी हेर्नुहोस्, धुपी मेन बाटो आयो। अब चाहिँ आइसमा त चाहिँ आइसमा चाहिँ यहाँदेखि जान्छ होइन।
ल अँ, यहाँदेखि जान्छु भरे मुनिबाट।
Bye bye Aishma, Bye.
Bye guys. Bye.
Aishma चाहिँ यहाँदेखि जान्छ, म चाहिँ यता जान्छु। तपाईँहरूलाई म ब्याक क्यामेरा गरिदिन्छु हस्। आइसमा बाई। आइसमा चाहिँ यहाँबाट ट्रेन पक्रेर जान्छ नि त, यो चाहिँ यता आउने हो। गयो आइसमा। यताबाट जाँदा पनि हुन्छ, म जाँदा पनि यताबाट हिँड्दै हिँड्दै जानु, तर यो चेपतिर हिँड्नु मलाई अलिक उयो अप्ठ्यारो लाग्छ। आइसमा बाई बाई। आइसमा चाहिँ त्यता गयो, म चाहिँ यता जान्छु। म चाहिँ यतातिर पाउँछ नि त चियापत्तीहरू, अनि जान्छु। त्यो रुखहरू हेर्नुहोस् त, पहेँलो भएको, अब त्यसको पातहरू सबै झर्छ अनि सिक्रिक्क हुन्छ। अनि हिउँहरू मजाले भोलि पर्सि परेपछि चाहिँ अनि झिक्रा मात्रै हुन्छ। ल म फेरि एकछिनमा आइहाल्छु है तपाईँहरूसँग, हस्। ल यो चिया छान्ने 2 पाउन्ड है, 2 पाउन्ड यी देऊ। ऊ ब्यागमा लगाऊ न, ब्यागमा डालो। थैलीबाट पैसा निकाल्नु। म चाहिँ चिया किन्ने आएको, ए चिया किन्ने आएको अरे, चिया किनेर चिया छान्ने किनेको यहाँ भेट्यो। यसलाई यो एउटा चिया छान्ने किने, अनि फिर्ता, अनि अरू पनि किने। यहाँ देखाउँ,
के किन्नुभयो? अँ,
यो सियो, यो सियो घरमै थियो, कहाँ हरायो हरायो।
ए
जाउँ ल।
ल भयो, जाउँ ल जाउँ।
म चाहिँ अहिले घरमा पनि आइसकेँ। अनि त्यो 2 पाउन्डको चिया छान्ने ल्याएको थिएँ, 3टा हुँदो रहेछ क्या। हेर्नुहोस् न कति राम्रो, कति क्युट, एउटा, दुईवटा, 3टा। अनि बुढोको चाहिँ आज छुट्टी थियो, कामबाट आएर सुतिराख्नु भएको थियो। म घरमा आउँदा फेरि बुढो हिँड्नु भएछ, सपिङ गरेर ल्याउनु भएछ, अनि यहाँ लिएर राखिरहेछ। अनि म चाहिँ अब थन्को मुन्को गर्नु पर्यो भन्दैछु। अनि दुध सकिरहेको थियो नि त, यो चाहिँ अघि बिहान मैले सानो दोकानबाट लिएको। मलाई चाहिँ फेरि बिहान चाहिँ कफीसँग चाहिँ दुधै मनपर्छ, दुध लगाएको चाहिँ मनपर्छ, त्यति ब्ल्याकहरू चाहिँ मन पर्दैन। अब नहुँदाखेरि चाहिँ मनपर्छ, नभए चाहिँ छ भने चाहिँ दुधै लगाएको राम्रो लाग्छ। अनि यो दही पनि ल्याउनु भएको छ। अनि दही चाहिँ यहाँ चाहिँ फेरि जस्तो गुलियो खाने कि पातलो खाने कि मोटो खाने कि त्यस्तोहरू पनि पाउँछ क्या यहाँ चाहिँ दहीहरू। एकदम दही दुध चाहिँ एकदम राम्रो पाउँछ। यो चाहिँ फर्सी हो, यो चाहिँ फर्सी। अनि आज अब तपाईँको कति दिन छुट्टी छ बुढो? हाँ बुढो, हाँ बुढो, अब एक हप्तालाई लिएर राख्नु हुन्छ। अनि अब गाडी यहाँ त गाडी चाहिन्छ नि त। अनि यो चाहिँ टमाटर चाहिँ यसरी पाकेट पाकेटमा हुन्छ। अनि गाजर पनि ल्याउनु भएछ। अनि यो चाहिँ स्यापल, ए एप्पल, यो चाहिँ स्याउ हो, केरा। अनि आलुहरू ल्याउनु भएको छ, आलु प्याजहरू छ। अनि त्यस्तै हो, यहाँ चाहिँ एक हप्तालाई ल्याउनु पर्छ क्या। अनि यहाँ मासु पनि थुपारिराख्नु भएको छ बुढोले। मासु हेर्नु, मासु काट्नु तयारी पार्दैछ। तर यसको भुत्ला चाहिँ अलिक फ्याँक्नुपर्छ हौ बुढो, यसको भुत्ला फ्याँक्नुपर्छ बुढो। अलिक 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 यता बसेर काट्नु न त। मलाई त डर पनि लाग्छ हौ, यो मासु काट्ने बेला खुकुरीहरू बोकिरहेछ कि धेरै निहुँ खोज्यो भने आएन भने। अनि त्यस्तै हो। अब चाहिँ म थन्को मुन्को गर्दैछु। अनि यहाँको चाहिँ त्यस्तै छ, फत्रक फत्रक कुदेर ल्याउनुलाई अलिक अप्ठ्यारो हुन्छ। अनि गाडी भएको बेला छुट्टीमा ल्याइराख्नुहुन्छ। अनि घर बस्नेले पकाइ बनाइ गऱ्यो। अनि त्यस्तै छ। मासु एकैचोटि ल्याउनुहुन्छ, मासु त खानु पऱ्यो नि त, अलिअलि काम गर्ने मान्छेले त खान्छ, मलाई त खासै पर्दैन। पर्दैन भन्दा नि एक दिन दुई दिनमा त पर्छ, तर काम गर्नेलाई चाहिँ मासु खान्छ। बुढो चाहिँ मासु एकदम खानुहुन्छ होइन बुढो? होइन, तपाईँ एकदम मासु खानुहुन्छ होइन? हाँ,
खाँदैन म पनि भेजिटेरियन भएको अबदेखि।
अबदेखि भेजिटेरियन कि के भएको अरे। अनि त्यस्तै हो। अब चाहिँ म यो थन्को मुन्को गरेर अनि मैले चाहिँ तरकारीहरू पकाइसकेको थिएँ। अनि म त भरे चाहिँ हामी ढिँडोहरू खाने, तर खाने बेलामा कोही पनि हुँदैन, कोही अगाडि पछाडि भइहाल्छ। अनि एकै ठाउँ बसेर चाहिँ कहिले खानु मिल्दैन, कोही काममा गएको छ बुहारीहरू। अनि त्यस्तै हो। म थोरै तपाईँहरूलाई उयो ब्याक क्यामेरा गर्छु, हस् हेर्नु होला है, हस्। ढिँडो मस्काउँ भनेको कस्तो चुलो नै राम्रो हुँदैन हो, राखेर मस्काउँछ कि। मैले चाहिँ तरकारी पनि पकाइसकेँ, अचार पनि बनाएको छु। अब चाहिँ म लागेँ। अहिले चाहिँ म चाहिँ ढिँडो खाएर बाहिर हावा खान निस्केको, गर्मी भयो नि त। अनि तातो ढिँडोले भेटेँ। कस्तो गर्मी भयो हेर्नुहोस् न, रात परिसक्यो। यो रुख चाहिँ पहिला हरियो हुन्छ, त्यहाँदेखि फुल्छ, कस्तो पछि त कस्तो राम्रो पो फुल्छ त। अहिले चाहिँ हेर्नुहोस् न फेरि यसको पात फुल जस्तै पहेँलो रातो हुन्छ। अब यो पात झर्छ अनि अब हिउँ परेपछि चाहिँ त्यहाँ हिउँ अल्झिन्छ क्या, कस्तो राम्रो देख्छ। तर यसपालि चाहिँ पर्छै पर्दैन है, चिसो चाहिँ चिसै छ। अनि त्यस्तै छ। अहिले चाहिँ रात परिसक्यो। अनि फेरि भोलि आउँला। आजलाई चाहिँ गुड नाइट सबैजनालाई, हस् बाई बाई। यस्तै छ मेरो भिडियो, चेक चेक अब देख।